दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले एउटा अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। 11वटा कम्पनीमा तपाईले गरेको लगानी चाहिँ अब डुब्ने भएको छ, डुब्दैछ। तपाईहरु एकदमै धेरै होसियार हुनुपर्ने अवस्था सार्वजनिक भएको छ। विशेष गरी हाइड्रो पावर कम्पनीहरू र ती कुन कुन कम्पनीहरू हुन् जसमा गरेको लगानी चाहिँ हाम्रो अत्यन्तै जोखिम रहेको छ। तपाईहरु धेरैजनाले अहिले दोस्रो बजारमा कारोबार गरिरहनुभएका कम्पनीहरू परेका छन्। कतै तपाईको पनि पो त्यसमा लगानी छ कि, सम्पूर्ण जानकारी के कारणले डुब्दैछन् डिटेलमा जानकारी तपाईहरु सामु लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल आजै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। यतिखेर नेपाली सेयर बजार चाहिँ अत्यन्त धेरै बुलिस ट्रेन्डमा रहेको छ र यतिखेर कुन कम्पनीको अवस्था कस्तो छ थाहा छैन। जुन कम्पनीको सेयर प्राइस हामीले सस्तो देख्छौँ त्यही कम्पनी उठाइरहेको अवस्था छ र यस्तो अवस्थामा अहिले चाहिँ नेपाली सेयर बजारमा अत्यन्तै एउटा दुखदायी खबर सार्वजनिक हुँदैछ र धेरैजना लगानीकर्ताहरू चाहिँ यसमा फसिरहनु भएको अवस्था पनि रहेको छ। र विशेष गरी अहिले हाइड्रो पावर सेक्टरहरूमा एकपछि अर्को गर्दै लगानीकर्ताहरूको मनोबल बढाउँदै कम्पनीको सेयर प्राइस चाहिँ दिन प्रतिदिन बढिरहेको थियो। कम्पनीमा चाहिँ अब कस्तो छ वित्तीय विवरण सबैजनालाई सार्वजनिक त थाहा थिएन हैन, र धेरैजसो वित्तीय विवरणहरू नै सार्वजनिक नगर्ने कम्पनीहरूको चाहिँ दिनै पछि सर्किट लागेर मूल्य बढिरहेको थियो। र सामाजिक सञ्जालमा चाहिँ काका नामले परिचित केशव कोइरालाले चाहिँ विभिन्न हाइड्रो पावर कम्पनीहरूलाई कारबाहीको माग गर्दै नियमनकारी निकाय एउटा सेयर बजारको धितोपत्र बोर्ड नेपाल धितोपत्र बोर्डमा पुगेर चाहिँ निवेदन दर्ता गराएका छन्। कतिजनाले यो कुरो थाहा भएको भएन, हिजो निवेदन दर्ता गराइसकेका छन् र कोइरालाले समयमा वित्तीय विवरणहरू सार्वजनिक नगर्ने, कम्पनीको सेयर कारोबार रोक्का, नेटवर्थ ऋणात्मक भएका कम्पनीहरूको सूचीकरण खारेजीसम्मको गर्ने र मुख्य सञ्चालकहरूको सेयर हिस्सा चाहिँ बिक्री रोक गर्न लगाई पाऊँ भनेर नेपाल धितोपत्र बोर्डमा उनले आवेदन दिइसकेका छन्। र निवेदनमा उनले समयमा वित्तीय विवरणहरू प्रकाशन नगर्ने Khanikhola hydro power, Joshi hydro power र हिमाल दोलखा पावर कम्पनीको दोस्रो बजारमा कारोबार रोक्का गरी पाऊँ भनेर पनि माग गरेका छन्। अब तपाईहरुले बुझिहाल्नुभयो होला, Khanikhola hydro power, Joshi hydro power र हिमाल दोलखा चाहिँ अत्यन्तै धेरै जोखिममा परेका छन्। उहाँहरूको यो चाहिँ अब सार्वजनिक वक्तव्यबाट र धेरैजना लगानीकर्ताहरू डराइरहनु भएको अवस्था पनि रहेको छ। र खानीखोला हाइड्रो पावरले 2076 सालमा प्रकाशन गरेको वित्तीय विवरण अनुसार नै उक्त कम्पनीको नेटवर्थ चाहिँ 7 रुपियाँ ऋणात्मक नेगेटिभ रहेको थियो भने हालसम्म यसको अत्यन्त धेरै घाटाको कारण अहिलेसम्मको आसपासमा झन्डै 50 रुपियाँ नेगेटिभ भएको भनेर अहिले बाहिर सार्वजनिक गरिएको त छैन, तर पनि कम्पनीले चाहिँ -7 मात्र देखाइरहेको छ हैन। यसमा 3-3 महिनामा त्रैमासिक रिपोर्ट सार्वजनिक गर्नुपर्नेमा कम्पनीले अवश्यसम्म चाहिँ कुनै पनि रिपोर्ट देखाउन सकेको छैन। अब म एकपछि अर्को गर्दै कम्पनीको भन्छु। जस्तो कबाड हाइड्रो पावर कम्पनीहरू भनेको सुरु गर्छु म जीएचएल, एचडिएचपिसी र जोशीमा चाहिँ अहिलेसम्म कुनै पनि यिनीहरूले चाहिँ वित्तीय विवरण सार्वजनिक गरेका छैनन्। त्यसकारणले गर्दाखेरि यी हाइड्रो पावर कम्पनीहरू पनि अत्यन्त जोखिममा रहेका छन् भने डिएचपिएल, जीएचएल, जोशी र खानी खोलाको वित्तीय अवस्था यति नाजुक छ कि यी कुनै पनि दिन नेपाल स्टक एक्सचेन्जबाट चाहिँ यिनको नाम हट्दैछ। तपाईहरुले जति लगानी गर्नुभएको थियो ती सम्पूर्ण लगानी चाहिँ तपाईहरुको जिरो हुँदैछ, तपाईहरुलाई कुनै पनि प्राप्त गर्नुहुन्न। यसभन्दा अगाडि Nikon air, Gorkhali rubber, Jyoti spinning mill, Yakeneti होटलमा गरेको लगानी चाहिँ धेरैजना लगानीकर्ताहरू यसमा डुबिसक्नु भएको छ। कारोबार हुँदै थियो दोस्रो बजारमा, तर एक्कासी कारोबार नै रोक्का भयो। कम्पनीको बारेमा कता भयो के भयो लगानीकर्ताहरू सोझा सिधाले केही थाहा पाउन सकेनन्। त्यसकारणले अहिले थर्ड क्लास हाइड्रो पावर कम्पनीहरूको बारेमा मैले डिटेलमा उपस्थित लिएर उपस्थित भएको छु र कुरा गर्छु म अहिले। मैले अघि भने एकेजेसिएल आँखु खोला जलविद्युत कम्पनी, यो कम्पनी पनि थर्ड क्लास कम्पनी हो र यसको अहिले दोस्रो बजारमा हेर्नुहुन्छ भने मूल्य 256 रुपियाँमा हिजोको क्लोजिङ प्राइस रहेको छ। खानी खोला यो आँखु खोला जलविद्युत कम्पनीको हो यो एकेजेसिएल। त्यसै गरेर अर्को हाम्रो थर्ड क्लास कम्पनी भनेको वरुण हाइड्रो पावर कम्पनी रहेको छ। वरुणको अत्यन्तै महँगो, यसको त झन् राइट सेयर आउँदैछ भनेर हल्ला चलाइएको छ र 427 रुपियाँमा चाहिँ दोस्रो बजारमा कारोबार भइरहेको छ। अर्को भनेको छ्याङदी हाइड्रो पावर सिएचएल, यसको पनि 390मा दोस्रो बजारमा कारोबार भइरहेको छ। त्यसै गरेर अर्को दिव्येश्वरी हाइड्रो पावर डिएचपिएल, यसको 246 रुपियाँमा कारोबार भइरहेको छ। अर्को भनेको हाम्रो जिएचएल होइन, गलेम्दी हाइड्रो पावर लिमिटेड, यसको पनि 268 रुपियाँमा कारोबार भइरहेको छ। अर्को भनेको समयमा वित्तीय विवरण सार्वजनिक नगर्ने र वित्तीय विवरण पनि आफ्नो मान्छे र आफ्नालाई मात्रै, त्यही पनि मोबाइलमा एसएमएसद्वारा पठाउने गरेको भनेर खुलासा सार्वजनिक पनि भएको छ। र यो हिमाल दोलखा एचडिएचपिसीको चाहिँ अहिले 245 रुपियाँमा कारोबार भइरहेको छ। त्यसै गरेर अर्को हाइड्रो पावर भनेको जोशी हाइड्रो पावर 253मा कारोबार भइरहेको छ। अर्को खानीखोला हाइड्रो पावर केकेएचसी यसको 250 रुपियाँमा कारोबार भइरहेको छ। अर्को भनेको नेसनल हाइड्रो पावर कम्पनी एनएचपिसी यसको 234 रुपियाँमा कारोबार भइरहेको छ। पञ्चकन्या माई हाइड्रो पावर यसको 298मा कारोबार भइरहेको छ। अर्को छ शिवश्री हाइड्रो पावर एसएसएचएल यसको 279 रुपियाँमा कारोबार भइरहेको छ। यसरी चाहिँ धेरैवटा 11वटा हाइड्रो पावर कम्पनीहरूको अवस्था अत्यन्तै धेरै नाजुक रहेको छ। र खानीखोला हाइड्रो पावरको सूचीकरण खारेजी र समयमा वित्तीय विवरण प्रकाशन नगर्ने, जोशी र एचडिएचपिसीको कारोबार रोक्का गर्ने सम्बन्धमा चाहिँ नेपाल स्टक एक्सचेन्जका प्रमुख चाहिँ श्री चन्द्रसिंह साउदसँग छलफल गरेको यो फोटो पनि सार्वजनिक भएको छ। र अब यी कम्पनीहरूको चाहिँ दोस्रो बजारमा कारोबार रोक्का हुँदै गरेको भनेर बाहिर जानकारी आएको छ। अब हेरौँ नेपाल धितोपत्र बोर्डले यस सम्बन्धी कति छानबिन गर्छ हैन। र यो कुरा चाहिँ आजभन्दा 3-4 महिना अगाडि नै जब यस कम्पनीको मूल्यहरू 100 भन्दा उँभो नागेका थिए तब नै बजारमा धेरै चर्चा चलिसकेको थियो हैन, यी कम्पनीहरूमा लगानी नगर्नुहोला, एक दिन पक्कै डुब्छ भनेर। त्यसकारणले गर्दाखेरि डिएचपिएल, यहाँ म तपाईहरुलाई जानकारी नै गराइदिरहेको छु, डिएचपिएल र जिएचएल त्यसै गरेर जोशी र खानीखोला यति चारवटा कम्पनीहरू चाहिँ जतिखेर पनि तपाईको नेप्सेबाट डिलिस्टिङ हुँदैछ, यिनीहरू लिस्टिङबाट हट्दैछन् हैन। त्यसकारणले आजै तपाईहरु जो जोसँग चाहिँ यस्ता कम्पनीहरूको सेयर राख्नु भएको छ, बढ्दैछ, राइट सेयर आउँदैछ, यस्ता धेरैवटा हल्लाको पछाडि लागेर भने तपाईहरु आजै समयमै बेचेर बाहिर निस्किनु होला हैन। र अन्य राम्रा र तपाईहरुले चाहिँ ब्याकअप गर्न खाल्न सक्ने खालका कम्पनीहरू, डिभिडेन्ड दिन सक्ने खालका कम्पनीहरूमा लगानी गर्नुहोला, किनकि यो अत्यन्त धेरै ठुलो चाहिँ लगानीकर्ताहरूलाई डुबाइएको हो। किनकि यसको सम्पूर्णको यहाँ हेर्न सक्नुहुन्छ, नेटवर्थ हेर्न सक्नुहुन्छ, यिनीहरूले कमाउने इपिएस हेर्न सक्नुहुन्छ है, र यतापट्टि मूल्य हेर्न सक्नुहुन्छ, यिनीहरूको पी हेर्न सक्नुहुन्छ, विगतको समयमा यिनीहरूले डिभिडेन्ड कतिको दिए, यो सम्पूर्ण जानकारी यहाँ उल्लेख गरिएको छ। थर्ड क्लास हाइड्रो पावर कम्पनी भनेर नेटवर्थ नै 68 छ। अब हैन दोस्रो बजारमा कारोबार हेर्नुहुन्छ भने 200 भन्दा माथि कारोबार भइरहेको छ, नेटवर्थ जम्मा 68 रुपियाँ रहेको छ। त्यसै गरेर यो वरुण हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने त अहिले 104 छ, यसले राइट सेयर पनि दिँदैछ भनेर 5% के डिभिडेन्ड दिएको थियो, अहिले मूल्य हेर्नुहुन्छ भने 450 रुपियाँमा कारोबार भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरु सम्पूर्ण लगानीकर्ताहरू सचेत रहनुहोला हैन। र विशेष गरी यी 11वटा हाइड्रो पावर कम्पनीहरू चाहिँ तपाईहरुले आफ्नो पोर्टफोलियोमा लङ टर्मको लागि भनेर नराख्नुहोला, किनकि तपाईहरु एक वर्ष अगाडिको हिस्ट्री पल्टाएर हेर्नुहोस्, यी कम्पनीहरूको अवस्था के थियो भनेर मूल्य यी कम्पनीहरूको हेर्न सक्नुहुन्छ र यिनीहरूले विगतमा गरेको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। नेसनल हाइड्रो पावर कम्पनीले त 17 वर्ष भइसक्यो, आजसम्म लगानीकर्तालाई कुनै पनि डिभिडेन्ड दिएको छैन। 48 रुपियाँकोलाई अहिले बढाएर 235 रुपियाँ पुर्याइएको छ। यो जतिखेर पनि नेपाली स्टक एक्सचेन्जमा यी कम्पनीहरूको कारोबार रोक्का हुन सक्छ। हिजो अस्तिसम्म 135 रुपियाँ थियो, तर खेलाडीले एकपछि अर्को गर्दै उचाल्दै पुर्याइरहेका छन् हैन। कसको हातमा पुगेर चाहिँ अब यो मूल्य रोक्का हुन सक्छ। त्यसकारणले आखिरी नेप्सेमा लिस्टिङ भए पनि नभए पनि लगानीकर्ता भनेको सोझा सिधा र भर्खर सेयर बजारमा प्रवेश गर्दै गरेका नयाँ लगानीकर्ता नै फस्ने हुन्। त्यसकारणले जतिजना सजग हुनुहुन्छ तपाईहरुले प्रफिट को चाहिँ लोभमा फस्नुभन्दा पनि आजै यस्ता कम्पनीहरूमा गरिएको लगानी तपाईहरुले सुरक्षित गरेर यस्ता कम्पनीहरूको मूल्यमा जति पनि उतार चढाव आइरहेको छ त्यसमा वास्ता नगरिकन तत्काल बेचेर बाहिर निस्केर अन्य चाहिँ तपाईहरुले ढुक्क खालका ब्याङ्किङ सेक्टरमा अहिलेको लागि तत्कालको देख्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ सबैभन्दा सेफ रहेको छ, अन्यको तुलनामा त्यति धेरै फुल्न सकेको छैन प्राइस, र त्यस्ता कम्पनीहरूमा लगानी गर्नुहोला भन्दै तपाईहरु सम्पूर्णलाई म सजग गराउन चाहन्छु। अब धितोपत्र बोर्डले के गर्छ, 2-4 दिन अथवा 2-4 समय पछाडि धितोपत्र बोर्डको यस सम्बन्धी केही जवाफ आउला भन्ने हामी सम्पूर्णले आशा गरेका छौँ। र साना लगानीकर्ताहरूको लागि उहाँले चाल्नुभएको यो कदम कस्तो छ तपाईहरुले कमेन्ट गर्नुहोला कृपया भन्दै यो छोटो जानकारीमूलक प्रसङ्ग तपाईहरु सम्पूर्णलाई म प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।